तपाईको युट्युब च्यानलले मोनेटाइजेसनको क्राइटेरिया पुरा गर्यो र अब तपाईको मनमा टेन्सन छ कि कसरी मैले यो मोनेटाइजेसनको सबै प्रोसेस कम्प्लिट गर्छु होला भन्ने छ भने आज मैले तपाईलाई यो भिडियो अन्तर्गत रहेर यो सबै प्रक्रिया देखाउनेवाला छु। यदि तपाईले आफ्नो च्यानल क्रिएट गरेर आफ्नो च्यानलमा काम गरिराख्नु भएको छ र च्यानलले मोनेटाइजेसनको क्राइटेरिया पुरा गरेको छ भने त्यस्तो अवस्थामा तपाईलाई युट्युबले तपाईको च्यानललाई मोनेटाइज गराएर तपाईले इन्कम गर्न सक्नुहुन्छ भनेर एउटा एप्लाई बटन प्रोभाइड गरेको हुन्छ। इभन तपाईलाई इमेल पनि पठाएको हुन्छ, त्यो सबै मैले देखाउने छु। तर यदि तपाईको च्यानलले यो क्राइटेरिया पुरा गरेको छैन भने त्यस्तो अवस्थामा तपाईको च्यानल कस्तो देखाउँछ म देखाउन चाहन्छु। जब तपाई आफ्नो च्यानलमा आउनुहुन्छ, च्यानलमा आइसकेपछि जब तपाईले अर्निङ सेक्सनमा क्लिक गर्नुहुन्छ नि, यहाँनिर यदि एलिजिबिलिटी क्राइटेरिया पुरा नभएको देखाएको छ, यहाँनिर केही बाँकी कुरा देखाइरहेको छ तलसम्म भने त्यस्तो अवस्थामा बुझ्न सक्नुहुन्छ कि तपाईको च्यानलले मोनेटाइजेसनको क्राइटेरिया पुरा गरेको छैन। तर तपाईले आफ्नो च्यानलमा हार्डवर्क गर्नुभयो र तपाईले 1000 सब्सक्राइबर र 4000 घण्टाको वाच टाइम आफ्नो च्यानलमा लास्ट 365 डेमा पुरा गर्नुभयो भने त्यस्तो अवस्थामा भने युट्युबले फरक तरिकाबाट देखाउँछ, म देखाउन चाहन्छु। यस्तो अवस्थामा तपाई च्यानलमा आइसकेपछि जब तपाई ड्यासबोर्डमा आउनुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ यसले मोनेटाइजेसनको क्राइटेरिया पुरा गरेको छ, यसमा लास्ट 28 डेजको डाटा देखाइरहेको छ। जब हामी अर्न सेक्सनमा जान्छौँ नि, यहाँ जाँदा बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर एप्लाई now भन्ने बटन आइरहेको हुन्छ। इभन तपाईँलाई देखाउन चाहन्छु, तपाईँ इनबक्समा गएर चेक गर्नुभयो भने युट्युबले एउटा मेल पनि पठाएको हुन्छ बिग न्युज भनेर, you can now earn from ads, channel membership, shopping and more भनेको छ। तपाईँले एप्लाई गरेर तपाईँले आफ्नो च्यानललाई मोनेटाइज गर्न सक्नुहुन्छ भनेको। जस्ट यसमा क्लिक गरेर तपाईँले स्टार्ट एप्लिकेसनमा क्लिक गर्नुभयो भने त्यहाँबाट पनि तपाईँ डाइरेक्टली अर्निङ सेक्सनमा पुग्नुहुन्छ आफ्नो च्यानलमा। यहाँ देखाउन चाहन्छु, जस्ट हेर्न सक्नुहुन्छ अब खुलिरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। हो, यस्तो तरिकाबाट नै तपाईँले आफ्नो च्यानलमा मोनेटाइजेसनको क्राइटेरिया पुरा गरेपछि युट्युबले तपाईँको च्यानलमा एप्लाई बटन एक्टिभेट गरिदिन्छ। आजको यो भिडियो अन्तर्गत रहेर मैले तपाईँलाई कुनै पनि च्यानल मोनेटाइज गर्नको लागि हामीले स्टार्टिङमा के गर्नुपर्ने हुन्छ सबै प्रक्रिया सिकाउनेछु। यदि तपाईँले यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब साथीहरू, यो सबै प्रक्रिया तपाईँले आफ्नो मोबाइल फोनमा पनि गर्न सक्नुहुन्छ। मोबाइल फोनमा बुझाउन अलिकति गाह्रो हुन्छ, त्यस कारणले मैले तपाईँलाई कम्प्युटरमा नै सेयर गर्नेछु। तर मोबाइल फोनमा तपाईँले कसरी गर्न सक्नुहुन्छ, यसको लागि तपाईँले आफ्नो मोबाइल फोनमा जस्ट क्रोम ब्राउजरलाई युज गर्नुहोला, युट्युब एप्लिकेसनलाई युज नगर्नुहोला। क्रोम ब्राउजरमा गइसकेपछि जब तपाईँले माथिपट्टि m.youtube.com भनेर खोल्नुहुन्छ नि, यस्तो तरिकाबाट देखाइरहेको हुन्छ। तपाईँले यहाँनिर गर्नुपर्ने काम भनेको के हो भने तिनवटा डटमा टच गर्नुहोला। यसमा टच गरेर तपाईँले डेस्कटप साइट भन्नेलाई एक्टिभेट गरिदिनु होला। यसलाई एक्टिभेट गर्दा बित्तिकै अब यो सानोमा देखाउँछ। जस्तो तरिकाबाट मैले अब तपाईँलाई कम्प्युटरमा सिकाउँछु त्यही तरिकाबाट तपाईँले आफ्नो मोबाइलमा पनि यो सबै प्रक्रिया कम्प्लिट गर्न सक्नुहुन्छ। त्यसैले गर्दा तपाईँले आफ्नो मोबाइलमा डेस्कटप साइट ओपन गर्न नभुल्नुहोला, नत्र भने मैले बताएका धेरै कुराहरू तपाईँले बुझ्नुहुने छैन। इभन तपाईँले साइडमा हेर्न सक्नुहुन्छ, यतापट्टि देखाइरहेको छ प्रोफाइल, यसमा टच गरेर धेरैजसो वर्क गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर युट्युब स्टुडियोमा तपाईँ जान सक्नुहुन्छ, जस्तो तरिकाबाट मैले कम्प्युटरमा देखाउनेछु। अब लागौँ कम्प्युटरतर्फ। अब जस्ट म कम्प्युटर स्क्रिनमा आइसकेको छु। ड्यासबोर्डमा तपाईँले हेर्न सक्नुहुन्छ सबै कुरा देखाइरहेको छ। जस्ट तपाईँले अर्निङ सेक्सनमा क्लिक गर्ने हो जब तपाईँको च्यानलले मोनेटाइजेसनको सबै क्राइटेरिया पुरा गरेको छ भने। यदि तपाईँको च्यानलमा एप्लाई भनेर आएको छ भने, एप्लाई now भनेर आएको छ भने अब तपाईँले यसैको थ्रु जाने हो। र यसभन्दा पहिले म तपाईँलाई एउटा कुरा बताउँछु, तपाईँले आफ्नो आइडीमा तपाईँले आफ्नो डकुमेन्ट म्याचिङ नामहरू राख्नुभएको छ कि नै त्यो कुरा पनि चेक गर्नुपर्ने हुन्छ। यसको लागि तपाईँले त्यसमा सच्याउन पनि सक्नुहुन्छ। त्यसको लागि जस्तै मैले आफ्नो जिमेल आइडीमा गएको छु, यहाँनिर गइसकेपछि तपाईँले साइडमा टच गर्नुहोला। यहाँ टच गरेर हेर्न सक्नुहुन्छ म्यानेज your Google account भनेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्दा बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर पर्सनल इन्फर्मेसन भनेर देखाइरहेको हुन्छ, यसमा टच गर्नुहोला। यसमा टच गरेपछि तपाईँको एकाउन्टसित सम्बन्धित धेरै इन्फर्मेसनहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। तपाईँको नाम सही तरिकाबाट यहाँ छ कि नै चेकआउट गर्नुहोला। तपाईँको डकुमेन्टमा भएको बर्थ डेट यहाँनिर छ कि नै त्यो पनि चेक गर्नुहोला। मेल वा फिमेल सही छ कि नै त्यो पनि चेक गर्नुहोला। र इभन तपाईँले अरू एड्रेस डिटेलहरू यहाँनिर रहेका छन्, यो सबै एड्रेस डिटेलहरू जस्तो तरिकाबाट राख्नुपर्ने हो त्यो अनुसार छ कि छैन त्यो पनि चेक गर्नुहोला। यदि तपाईँले यिनी सबै कुरा म्यानेज गर्नु हो भने बल्ल तपाईँले एडसेन्सको लागि एप्लाई गर्नुहोला, भनेपछि मोनेटाइजेसनको लागि एप्लाई गर्नुहोला। अब जस्ट हामीले आफ्नो एकाउन्टमा आएर एप्लाई नाउमा क्लिक गर्छौँ। अब हेर्न सक्नुहुन्छ यहाँ क्लिक गर्दा बित्तिकै तिनवटा अप्सन थपिएका छन्। स्टेप 1 भनेर थपिएको छ र यतापट्टि हेर्न सक्नुहुन्छ स्टेप 2 रहेको छ र स्टेप 3 रहेको छ। अब तिनवटै कम्प्लिट भएपछि मात्रै हाम्रो च्यानल मोनेटाइज हुनेछ। अहिलेसम्मको अवस्थामा यो च्यानलले कुनै पनि इन्कम गरिरहेको छैन। जस्तै म तपाईँलाई देखाउन चाहन्छु, यहाँनिर हेर्न सक्नुहुन्छ अर्निङको कुनै पनि सेक्सन छैन। इभन तपाईँ एनालिटिकमा जानुभयो भने यहाँनिर रेभेन्यू भन्ने सेक्सन माथिपट्टि देखाइरहेको छैन, भनेपछि यसमा अरू सबै प्रक्रिया ओके छ, मात्र मोनेटाइज भएको छैन। अब जस्ट हामीले सबभन्दा पहिलो प्रक्रिया सुरु गर्छौँ, रिभ्यू बेस्ड टर्म भनेको छ। जस्ट तपाईँले यसमा स्टार्टमा क्लिक गरिदिनु होला। समथिङ वेन्ट रङ भनेको छ, जस्ट तपाईँले एकपटक रिट्राई गर्नुहोला। नेक्स्ट स्क्रिनमा हेर्न सक्नुहुन्छ अन्डरस्ट्यान्ड the terms भन्ने अप्सन आइसकेको छ। अलिकति डाउनमा जानु होला, यहाँनिर सबै टर्म्सहरूलाई पढ्नु होला। I एक्सेप्टमा क्लिक गरिदिनु होला र जस्ट एक्सेप्ट टर्ममा क्लिक गर्नु होला।
यसमा क्लिक गर्दा बित्तिकै अब पहिलो पार्ट हाम्रो कम्प्लिट भइहाल्छ। जस्ट हेर्न सक्नुहुन्छ यहाँनिर डन भइसकेको छ। अब हामी सेकेन्ड पार्टमा आइसकेका छौँ। स्टेप 2 देखाइरहेको छ, not started भनेको छ। यहाँनिर हामीले गर्नुपर्ने काम भनेको के हो भने create a new AdSense for YouTube हो। यो एकदमै मेन पोइन्ट रहन्छ। जस्ट तपाईँले स्टार्टमा क्लिक गर्नुहोला। अब हेर्न सक्नुहुन्छ स्टेप 2 भनेको छ you will be redirected to AdSense for YouTube to complete this step भनेको छ। जस्ट यहाँनिर क्लिक गरेर पहिले तपाईँले एउटा अप्सन सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर अप्सन दिएका छन् तीनवटा। जस्तै पहिलो भनेको छ yes I have an existing AdSense for YouTube भनेको छ। तपाईँले पहिलेबाट एडसेन्स एकाउन्ट क्रिएट गर्नुभएको छ र त्यसैलाई लिङ्क गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले यो अप्सन सेलेक्ट गर्न सक्नुहुन्छ। तर तपाईँले एकदमै नयाँ एकाउन्ट बनाउने हो भने त्यस्तो अवस्थामा no I don't have an existing एकाउन्टमा click गर्नुपर्ने हुन्छ। र मैले तपाईँलाई सिकाउने पनि एकदमै नयाँ भर्खरै खोलेका च्यानलको लागि हो, किनभने अलरेडी पहिलेबाट भएका एडसेन्स एकाउन्टमा मैले सिकाइसकेको छु। त्यस कारणले no I don't have an existing एकाउन्टमा click गर्नुहोला। यसमा क्लिक गरेपछि जस्ट तपाईँले कन्टिन्यूमा क्लिक गर्नुहोला। कन्टिन्यूमा क्लिक गर्दा बित्तिकै यो अटोमेटिकली अर्को एडसेन्सको पेजमा जान्छ। यहाँनिर तपाईँले आफ्नो वेब ब्राउजरमा जति पनि एकाउन्टहरू, गुगल एकाउन्टहरू लगइन गर्नुभएको छ सबै देखाइरहेको हुन्छ। तपाईँको च्यानलसित सम्बन्धित जुन एकाउन्ट हो त्यसैलाई तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै मेरो लोगोबाट मैले चिनिरहेको छु, यसैलाई मैले सेलेक्ट गरिदिन्छु। अब हेर्न सक्नुहुन्छ जस्ट यहाँ आइसकेको छ। माथिपट्टि हेर्न सक्नुहुन्छ your channel, यो अटोमेटिकली आउँछ, यसमा तपाईँले केही पनि गर्नु पर्दैन, यो आफै आउनुपर्ने हुन्छ। जस्ट यतापट्टि भनेको छ your billing country territory भनेको छ। यहाँनिर ध्यान दिनुपर्ने हुन्छ, तपाईँले नेपाललाई सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्ट क्लिक गरेर नेपाल सेलेक्ट गर्नुहोला। नेपाल सेलेक्ट गरिसकेका छौँ हामीले। तलपट्टि हेर्न सक्नुहुन्छ टर्म्स देखाइरहेको छ। जस्ट तपाईँले I have रिडमा क्लिक गरिदिनु होला र जस्ट तपाईँले सेटअप एकाउन्टमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्दा बित्तिकै हेर्न सक्नुहुन्छ कस्टमर इन्फर्मेसन सेक्सन आइसकेको छ। अब तपाईँले आफ्नो डकुमेन्टको जस्तो तरिकाबाट डकुमेन्टमा नामहरू रहेका छन् सबै डिटेलहरू त्यही तरिकाबाट यहाँ राख्नुपर्ने हुन्छ। जस्तै टपमा हेर्न सक्नुहुन्छ एउटा अप्सन देखाइरहेको छ इन्डिभिजुअल भनेर। धेरै व्यक्तिहरूले यहाँ पनि गल्ती गरिदिन्छन्, साइडमा क्लिक गरेर कसै कसैले अर्गनाइजेसन सेलेक्ट गरिदिन्छन्। यो बिर्सेर पनि नगर्नुहोला। माथिपट्टि तपाईँले एकाउन्ट टाइपमा इन्डिभिजुअल सेलेक्ट गर्नुपर्ने हुन्छ, किनभने हामीले इन्डिभिजुअल एकाउन्ट बनाएर युट्युबमा काम गर्ने हो। त्यसैले गर्दा तपाईँले पनि यही तरिकाबाट इन्डिभिजुअल सेलेक्ट गर्नुहोला। नेम एन्ड एड्रेस भनेको छ। अब यहाँनिर ध्यान दिनुपर्ने कुरा के छ भने तपाईँले आफ्नो डकुमेन्टमा जस्तो तरिकाको एड्रेस छ त्यही एड्रेस यहाँ प्रोभाइड गर्नुपर्ने हुन्छ र नाम पनि त्यही तरिकाबाट प्रोभाइड गर्नुपर्ने हुन्छ। नेम तपाईँले आफ्नो आइडीमा राखिएको हुनाले जस्ताको तस्तै आएको देख्न सक्नुहुन्छ। इभन केही चेन्जेस छ भने यहाँनिर क्लिक गरेर सेट गर्नुहोला। त्यस्तै तपाईँले एड्रेस यहाँनिर मेन्सन गर्नुहोला। एड्रेस लाइन 2मा तपाईँले फोन नम्बरहरू राख्न सक्नुहुन्छ आफ्नो। टाउन र सिटी भनेको चाहिँ यहाँबाट सिटी सेलेक्ट गरिदिनु होला। पोस्टल कोड भनेको छ, पोस्टल कोड मेन्सन गरिदिनु होला। र साथसाथै लास्टमा हेर्न सक्नुहुन्छ यहाँनिर फोन नम्बर भनेको छ, फोन नम्बर मेन्सन गर्नुहोला। जस्ट यहाँनिर मैले सबै डिटेल एड गरिसकेको छु। टपमा तपाईँले हेर्न सक्नुहुन्छ नेम रहेको छ, नाम राख्नुहोला। एड्रेस लाइन 1मा तपाईँले आफ्नो एड्रेस राखिदिनु होला जुन डकुमेन्टमा छ। एड्रेस लाइन 2 मैले ब्ल्याङ्क राखेको छु। यहाँनिर पनि तपाईँले एड्रेस राख्न सक्नुहुन्छ वा फोन नम्बर राख्न सक्नुहुन्छ। टाउन सेलेक्ट गरिदिनु होला तपाईँले आफ्नो कुन सिटी रहेको छ र पोस्टल कोड सेलेक्ट गर्नुहोला। तपाईँले गुगल गरेर सर्च गर्न पनि सक्नुहुन्छ। आफ्नो फोन नम्बर राख्न सक्नुहुन्छ, नराख्दा पनि हुन्छ, पछि राख्न पनि सकिन्छ, त्यही भएर केही फरक पर्दैन। यति गरिसकेपछि तपाईँले सबै डिटेल एड गरिसक्नु भएको छ। जस्ट तपाईँले सबमिटमा क्लिक गर्नुहोला। ल्यान्ड भनेको छ we are reviewing your information भनेको छ। रिडाइरेक्टेड टु युट्युबमा क्लिक गर्नुहोला। यो अटोमेटिकली तपाईँको जुन च्यानल छ त्यहाँनिर जान्छ। यहाँनिर स्टेप 2मा अझै not started भनेको छ। अब हेरौँ यहाँनिर के आउँछ, इन प्रोग्रेस देखाइरहेको छ। भनेपछि अब स्टेप 2मा कति समय लिन्छ, त्यसपछि फर्दर अगाडिको प्रक्रिया यस्तै तरिकाबाट अगाडि बढ्नेछ। भनेपछि तपाईँको एडसेन्स एकाउन्ट क्रिएट भइसकेपछि बल्ल तपाईँ यो स्टेपमा मुभ गर्नुहुन्छ। भनेपछि यहाँनिर के भनेको छ भने your account is being created or associated, the approval and associated process usually takes several days भनेको छ, but in some cases it can take 2 to 3 week भनेको छ। भनेपछि 2 देखि 3 साताको समय पनि लिन सक्छ, छिटो पनि हुनसक्छ भनेको छ। जहाँसम्म मलाई लाग्छ यो 2-3 घन्टामा कम्प्लिट हुन्छ, त्यसैले गर्दा थोरै वेट गरौँ, त्यसपछि कम्प्लिट भयो भने मैले तपाईँलाई फर्दर देखाउँछु। साथीहरू लगभग फाइनली मैले 3 देखि 4 घन्टामा यो रिफ्रेस गराउँदा बित्तिकै sign up for AdSense for YouTube भन्ने यहाँनिर हेर्न सक्नुहुन्छ एडसेन्स एकाउन्ट लिङ्क भइसकेको छ। यस्तो अवस्थामा तपाईँले अब चेक गर्नुपर्ने हुन्छ एडसेन्स एकाउन्ट देखाउँछ कि नै त्यो चेक गर्नुपर्ने हुन्छ, त्यो मैले देखाउँछु। अब तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर अप्सन रहेको छ स्टेप 3 इन प्रोग्रेस भनेको छ। यसको लागि केही समय लाग्न सक्छ, च्यानलमाथि पनि डिपेन्ड गर्छ। अब यो च्यानलमा जति पनि कन्टेन्टहरू राखिएका छन् त्यो कन्टेन्टमा फेस नदेखाइकन बनाएका कन्टेन्ट छन् र साथसाथै आफ्नो भोइस पनि छैन।
र यसमा जुन क्रिएटिभिटी त राम्रै छ, यसमा कसैको पनि कपी पेस्ट होइन, जति पनि देखाएको छ त्यो तरिकाले बनाइएको छ। तर हेरौँ अब मोनेटाइजेसनको लागि हामीले प्रोसेस गरिसकेका छौँ, अब फाइनली हुन्छ कि हुँदैन यो हेर्न बाँकी छ। सेकेन्ड पार्ट मैले यसको बनाउँछु, त्यो बेलामा तपाईँलाई देखाउनेछु। मोनेटाइज भइसकेपछि तपाईँले आफ्नो च्यानलमा गर्नुपर्ने कुरा सबै कुरा पनि मैले त्यो भिडियोमा तपाईँलाई जानकारी दिनेछु। त्यसैले गर्दा तपाईँ च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। अब चेक गरौँ एडसेन्स एकाउन्ट। त्यसको लागि तपाईँ जस्ट adsense.com मा जानु होला। adsense.com मा क्लिक गर्दा बित्तिकै यहाँनिर हेर्न सक्नुहुन्छ आइडी देखाइसकेको छ, यो साइडमा हेर्न सक्नुहुन्छ र दुईवटा यहाँनिर नोटिफिकेसन पनि आइसकेका छन्। Information check if additional tax इन्फर्मेसनका कुरा छन्। ट्याक्स इन्फर्मेसन यसमा पनि भर्नुपर्ने हुन्छ, त्यसैले गर्दा अहिले रिसेन्टली यो आवश्यक छैन। केही समयमा हामीले जब यो च्यानलले मोनेटाइजेसनको सबै क्राइटेरिया पुरा गर्छ त्यसपछि हामीले ट्याक्स इन्फर्मेसन पनि फिल गर्नेछौँ। र अहिलेको केसमा अब यो च्यानलको एडसेन्स एकाउन्ट भने क्रिएट भइसकेको छ। यही तरिकाबाट मैले जुन तरिका तपाईँलाई सेयर गरेँ यही तरिकाबाट तपाईँले एकदमै न्यू फ्रेस च्यानलमा जब तपाईँको च्यानलको मोनेटाइजेसन इलिजिबल हुन्छ, तपाईँको च्यानल मोनेटाइजेसनको क्राइटेरिया पुरा गर्छ, मैले बताएका सबै तरिका फलो गर्नुभयो भने तपाईँले आफ्नो एडसेन्स एकाउन्ट बनाउन सक्नुहुन्छ। यसपछिको सेकेन्ड पार्टमा तपाईँले अरू धेरै कुरा पनि बुझ्नुहुनेछ। तपाईँले आफ्नो च्यानलमा मोनेटाइजेसन गरिसकेपछि के के कुरा इनेबल गर्ने त्यो पनि सिकाउनेछु। हो, यस्तो तरिकाबाट तपाईँले पनि आफ्नो नयाँ च्यानलमा जब तपाईँले मोनेटाइजेसनको क्राइटेरिया पुरा गर्नुहुन्छ एडसेन्स एकाउन्टलाई लिङ्क गर्न सक्नुहुन्छ। आशा गर्छु साथीहरू भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कि कसरी हामीले आफ्नो युट्युबमा एडसेन्स एकाउन्टलाई लिङ्क गर्ने। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट हालिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तो भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल भिजन टोन इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.